गुड इभिनिङ सबैजनालाई। फाइनल्ली म चाहिँ आज ट्राभल गर्ने क्रममा बक्सिला बजारमा आइसकेको छु। बुद्ध बजार बक्सिला चाहिँ आज पुणे भोलि होला, अझै स्टिल बजार चाहिँ खासै लागेको छैन। अँध्यारो भइसक्यो। बाइकलाई ठिक हालिदिनु सम्झनाको लागि भिडियो पनि बनाइयो होइन, सम्झनाको लागि। उता उता छ नि त। हामी भोलि चाहिँ त्यो डाँडा काटेर उतापट्टि जानुपर्छ क्या, त्यो डाँडाबाट उतापट्टि इभिनिङ मर्निङ जाने, खाना मात्रै खाने भोलि। कस्तो लाग्यो त केटा बक्सिला बजार? यो तल चाहिँ पुरानो चौकी चाहिँ ऊ त्यो तलको हो, त्यो बाँसघारी भएको ठाउँको बोर्डिङ स्कुल हो यो तलको चाहिँ, यो तल भएको चाहिँ बोर्डिङ स्कुल त्यहाँ चाहिँ यहाँनिर छ पुरानो चौकी त्यहाँ। गाडीहरू चाहिँ यता पार्किङ हुँदो रहेछ है। सरासर हामी भिडियो बनाउँदै बनाउँदै जाने हो घरतिर हो। होला खासै बजारहरू चाहिँ लागेको छैन, बजारहरू पनि खाली खाली रहेछ। बजारभित्रको दृश्य चाहिँ यस्तो छ। अनि डाँडाबाट देखिने केही दृश्य क्लिपहरू चाहिँ मैले यहाँ मेरो क्यामेरामा कैद गर्ने कोसिस गरिरहेको छु। हामी मासतिरतिर जाउँ त। तँ चाहिँ गलिस त्यो क्यामेरा। पहिला हामी स्कुल पढ्दा यो 2058 59 60तिर फिल्म हेर्ने घर चाहिँ यहाँ छ। अब कतिजनालाई याद छ होइन। यहाँनिर बक्सिलामा आएर यहाँ गाउँघरको भिडियो बनाउँदैछौँ। गाउँघरको रोडहरू चाहिँ यस्तो छ। म पनि 14-15 वर्ष पछाडि गाउँमा आएको। भन्ज्याङमा हामी चाहिँ अहिले यहाँ आइपुग्यौँ। 15-16 वर्ष पछाडि आएको। यहाँ सबै परिवर्तन भइसकेको रहेछ। बक्सिला बजार भन्ज्याङमा अब हामी जाँदैछौँ बजारतिर। दसैँको बेला भएर होला खासै बजारहरू चाहिँ लागेको। Thank you so much for watching. See you next video. Bye.